हेटौडा पुग्छौँ। हेटौडा जाने बेस्ट रोड हो यो। आहा, बल्ल अब यो बाटो कुद्न पाएपछि अलि टाढा हिँडे जस्तो हुन्छ। हामी नेपालीहरू यस्ता भयौँ कि पैसा आउने चिज कुनै छ फेला पऱ्यो भने त्यसलाई हामी रन्काइहाल्ने, निचोरी निचोरी पैसा लिने। यो हो गाजर, यो हो गाजरको जुस। दामी बाटो ल, दामी बाटो।
पहाडको जुनिलो साँझ, धान बाली हल्लिन्छ हावासँग, आँगनमा झुङ्गे धागो तान्दै आमा हाँस्नु छ, ढोका ढक ढड्का गाउँघरको रङ्ग इली नजाऊ है, माटोको गन्ध मनमै बसिरहोस्, ठाडो डाँडा तिते करैचा जस्तै हाँसो रोदन एउटै गीतमा घुलोस्।
चिया नमिठो, मुखै नमिठो भयो क्या। हेलो साथीहरू, good afternoon and welcome back. Good afternoon from Balkhu Chowk. आजको भिडियो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो तपाईँहरूले। आज हामी छौँ विथ राइडर किरु। राइडर किरु यहाँ लुकिङ ग्लासमा हल्का हल्का देखिया छ। लाग्दैछौँ हामी हेटौडातिर। पेट्रोल बचाउँ, पेट्रोलको प्राइस मूल्य बढी छ। बल्खुबाट राइट लाएर हामी तलतिर जाँदैछौँ, फर्पिङ दक्षिणकाली हुँदै हेटौडा पुग्छौँ। हेटौडा जाने बेस्ट रोड हो यो। जाम खुलिहाल्यो, लागौँ लागौँ लागौँ, अगाडि लागौँ। आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यात्रा सुरु गरौँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँबाट बल्खुबाट फर्पिङ, फर्पिङबाट दक्षिणकाली, दक्षिणकाली हुँदै हामी सिस्नेरी झर्छौँ। अनि सिस्नेरी झरेर हेटौडातिर लाग्छौँ। ठुलो गाडी सानो गाडी सबैका लागि यो बाटो चाहिँ बेस्ट हुन्छ। अनि एक्ज्याक्ट सबै कन्डिसन, रोड कन्डिसन सबै देखाउँछु होइन, त्यो भएर भिडियो हल्का लामो हुन्छ, स्किप नगरिकन हेरिदिनु होला तपाईँहरू रोड ट्राभल गर्दै हुनुहुन्छ भने। यता आएको बेलामा यहाँ चाहिँ पस्नुपर्ने हुन्छ। ठिक छ, आरामै हुनुहुन्छ? यो ब्याग राखिदिनु ल, ब्याग मात्रै छ। हेटौडा हिँडेको, हेटौडा हिँडेको। अरू ठिकै हुनुहुन्छ? म आउँछु, एक दुई दिनमा आउँछु अनि बसेर गफ गरौँ ल चिया खाएर। हस्। पुरानो साथी मित्र, बाइक बनाउने मान्छे दाजु। ए पहिला यता किर्तिपुर बस्दाखेरि 1:09 गइसक्यो, त्यो भएर म धेरै पछि यो बाटो हिँड्दैछु। ओहो, यता त 4 लेन भएछ नि गजबले है। रोड ठुलो हुनु पनि राम्रो देखिन्छ है। व्यापक रूपमा विस्तार हुँदैछ। सबभन्दा व्यस्त रुटमध्येको यो हो हेटौडाको लागि। अब यो यस्तो पोलहरू नहटाएको कारणले लास्ट दुःख हुन्छ क्या यो विकास निर्माणमा। हामी ठेकदारहरूलाई, कामदारहरूलाई त दोष लाउने ठाउँै भएन, ठेकदारहरूलाई पनि दोष लाउँछौँ होइन। नेपाल सरकारको पेमेन्ट प्रणाली छ जुन, त्यो र यो अनि अरू सरकारी संयन्त्रबिच समन्वय नहुने क्या, त्यसले गर्दाखेरि धेरै गाह्रो पर्छ। अनि अर्को कमिसन, नेताको पहलमा ठेक्का लाग्ने अनि त्यसपछि गाह्रो। आहा, बल्ल अब यो बाटो कुद्न पाएपछि अलि टाढा हिँडे जस्तो हुन्छ। ये आहा दाजु जङ्गिएको लौ। यो हो मन्जुश्री पार्क चोभार। माथि पनि पार्क छ, तल पनि पार्क छ। व्यस्त व्यस्तै छ फर्पिङ नपुग्दासम्म। त्यहाँबाट नि सुमो दाजुहरूको चहल पहल हुन्छ। धेरै पछि यसरी बाहिर निक्लिरहेको छु म, रमाइलो फिल भइरहेछ। अझ राइडर किरु भएपछि यसै पनि रमाइलो हुन्छ। दाजुले सिटी बजाउनु भएको छ, पार्किङमा हाल्नुहोस् म तपाईँलाई ठग्छु भन्दै हुनुहुन्छ होइन। अब यस्तो यो लुटतन्त्रै हो क्या नेपालमा चाहिँ। हामी नेपालीहरू यस्ता भयौँ कि पैसा आउने चिज कुनै छ फेला पऱ्यो भने त्यसलाई हामीले रन्काइहाल्ने, निचोरी निचोरी पैसा लिने। ओके, अफिसियल्ली दक्षिण काली नगरपालिकामा इन्ट्री भयो। खहरे खोला भन्दो रहेछ त्यसलाई, खहरे बजार। मौसम चाहिँ खासै राम्रो छैन होइन। अब यो वैशाखको महिना धेरै भोक लाग्यो, भोक लाग्यो। यहाँसम्म ओभरटेक गर्नु पाइन्न, यहाँबाट पाइन्छ। राइडर किरुलाई बोलाएको खोइ त, वेयर is rider Kiru? यहाँ माथि छ नेपालको झन्डा, झन्डा पार्क, बवाल रमाइलो ठाउँ छ। यहाँबाट हिँड्दै हिँड्दै त्यहाँ महादेवको मन्दिर छ एउटा, गुफा पनि छ, अनि यता पार्क छ, अनि यता माथि त्रिशुल पनि छ। गजब ठाउँ छ। आहा, ग्ल्याडिएटर हो क्या यो बाइक। यो बाइक त मैले अगाडिबाट पछाडिबाट दायाँबाट बायाँबाट जताबाट देखे पनि चिन्छु। फाइनल्ली भन्ज्याङ आइपुग्यो। यहाँबाट तल भाइरल जलुङ्गे पुल। अब जति यता गइन्छ त्यति वेदर खुल्दै जान्छ। अहिलेको बल्खुतिरको भिडियो र यो भिडियो फरक परिहाल्छ क्वालिटी। ओके, welcome to नस्पतिको राजधानी फर्पिङ। यता यता पुरा नस्पति र लप्सीका बुटा मात्रै छ। लप्सी नेपालमा मात्र पाइने फल हो, एक मात्र फल नेपालमा मात्र पाइन्छ जुन। अचार चाहिँ दामी हुन्छ। यता फर्पिङतिरको नजरा डोल्लुतिरको गजब छ, गुम्बै गुम्बा। अनि गुरु रिङपोचे पद्मसम्भवको ठुलो मूर्ति यहाँबाट जान सकिन्छ। ओहो, दाजुले धुवाँ उडाएको चपुर काठमाडौँ। जाँगर चले छैन क्या? शेष नारायण। यो हो Pharping football ground. Welcome to Pharping.
अब यहाँबाट हामी सिधै गयो भने हुमाने फाकेल जान्छौँ होइन, तर अब सिधा नजाउँ, हामी लागौँ लेफ्ट, दक्षिणकाली हुँदै जाउँ। किन भन्दा दुईवटा कारण छ, एउटा बाटो घुम्ती घुम्ती छ र अर्को साँगुरो छ। यो बाटो चाहिँ आनन्द रिल्याक्स तरिकाले यात्रा गर्न सक्नुहुन्छ। डिस्टेन्सको हिसाबले उस्तो उस्तै पर्छ, खासै त्यस्तो फरक पर्दैन दूरी चाहिँ। यो चाहिँ अलि फराकिलो, अलि मिलेको बाटो जस्तो लाग्छ मलाई। ओके, दक्षिणकाली माताको मन्दिरमा यहाँहरूलाई स्वागत छ। दक्षिणकाली मन्दिर लागौँ। र यो बाटो हिँड्नुको अर्को महत्त्वपूर्ण एकदम शक्ति केन्द्रको रूपमा रहेको हाम्रो दक्षिणकाली देवीको दर्शन गर्न पाइन्छ हामीले। मन्दिरको पार्किङका लागि यताबाट जानुपर्छ। शक्तिशाली देवी हुनुहुन्छ, उहाँको महिमा सहितको भिडियो अलरेडी छ च्यानलमा भिडियो। ओ दक्षिणकाली माता रक्षा गर्न शक्ति प्रदान गर्नुहोस्। अगाडि let's go. छ छ, तर भोक्ला छ है, यो कुरा पनि ख्याल गरौँ। दिदीले काफल साफल अमला पानी अमला बेच्न राख्नु भएको छ। वाउ, यहाँ पनि दामी झलुङ्गे पुल बनेछ नि, कस्तो खतरा देखियो, खतरा बनेछ यार। अब कुन दिन भाइरल हुने हो फेरि? अब झलुङ्गे पुल भाइरल हुने देश हो हाम्रो। अब यता पनि मजाको नयाँ पिच छ होइन। ओहो ओहो, मजाको पिच छ भनेको त बनाउनै रहेछ नि। के गर्यो यस्तो, किन यस्तो हो खास? ढिलो हिँड्ने त चलनै छैन खास छन त। अब यी दाजुहरू त टिङलिङ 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 टिङलिङ। ए यो बजार एरिया रहेछ। अब यता चाहिँ मापदण्ड विपरीतका घरहरू भत्काउनु पर्ने रहेछ। यति चाहिँ बिजोग रहेछ। ल हाम्रो देशमा यही छ सिस्टम। कस्तो दामी फुल फुलेको, दामी दामी। ओ सर, नस्पति नै नस्पति, नस्पति बारी, नस्पति नै नस्पति। ओहो, यस्तो गुणस्तरहीन काम गर्नु हुँदैन थियो नि हजुर। यस्तो दह्रो हावा चले छैमले। के भयो भाइ, बाटोमा बसेर के हो? ओहो, क्या दामी देखिएको त नि लोङ्दा। हाम्रो यही हो क्या, यहाँनिर चाहिँ शिवको मन्दिर अनि मासतिर लोङ्दा। लोङ्दाको शक्तिमा शिव भगवान विराजमान हुनुहुन्छ। कति धार्मिक सहिष्णुता छ हामीमा। भड्काउने तत्त्वहरू जति पनि छन् मैले एउटा भिडियो हालेको थिएँ होइन, किंवदन्ती अनुसारको, त्यसमा यति धेरै नकारात्मक कमेन्ट आयो होइन, छैमले रिसोर्ट। अब चाहिँ रमाइलो गर्दै जानुपर्छ। ल यो बाटो चाहिँ मजाले बनेर भ्याइएछ गजब तरिकाले, दामी दामी। यस्तै सबै ठाउँमा छ भने त यो त बेस्ट हो हेटौडा जानलाई। लेफ्ट साइडमा तल छ बागमती। ल अब यता बन्नै रहेछ अलिकति, दुईवटा बाइक अगाडि म पछाडि, धुलो खाने त होला नि अलिकति मात्रै, 100 मिटर जति बाँकी रहेछ। एट उठेर पो दिने हो त अफ रोड आएपछि त। रामचन्द्र भन्ज्याङ तलतिर पारीतिर फास्ट ट्र्याकको काम हुँदै गरेको पनि देख्न सकिन्छ, सब भत्काएको। दामी देखिया होला होइन यो उभिएकोवाला भ्यू पनि। बाइक 40को स्पिडमा छ, स्पिड लिमिट 20 छ। के हो कुरा? अ अ अ वा वा, राइडर किरु, राइडर किरु। हेटौडा 57 किलोमिटर। यो पनि त्यस्तै 75-80 किलोमिटरभन्दा पर्दैन। यस्तै यो पहाड ट्याक्कको यो पिच रोड चाहिँ मलाई बवाल मनपर्छ क्या, लास्ट मनपर्छ।
पहाडको जुनिलो साँझ, धान बाली हल्लिन्छ हावासँग, आँगनमा झुङ्गे धागो तान्दै आमा हाँस्नु छ, ढोका ढक ढड्का गाउँघरको रङ्ग इली नजाऊ है, माटोको गन्ध मनमै बसिरहोस्, ठाडो डाँडा तिते करैचा जस्तै हाँसो रोदन एउटै गीतमा घुलोस्। हो।
ओके खाइदिउँ न त केही केही ल, भोक पो लाग्यो त। यो चप भेज हो कि नन भेज हो? अन्डा सन्डा मासु मिसाएको ठाँ त हुँदैन है? अन्डा मासु मिसाएको भाँडा त हुँदैन है? चप चप। है के साथीहरू, हामी छौँ रामचन्द्र भन्ज्याङमा अनि खाइरहेछौँ यहाँ आलुचप, दामी मिठो आलुचप अनि चाउमिन भनेका छौँ अनि चिया पनि खान्छौँ हामी। हामी खान पनि खान्छौँ, हिँड्न पनि हिँड्छौँ। ओके ल, यहाँ दिदीको मिठो चाउमिन खाइयो, आलुचप बेस्ट लाग्यो आलुचप चाहिँ। लागौँ टाइम अपडेट 2:25, 2 बजेर 25 मिनट गइहाल्यो। टाइम त यति लस हुन्छ नि अब दुईजना हिँडेपछि।
घुङ्घरुको टप पाइला जाँडै बोक्ने दाईको गफ, चिया पसल करके
थिङ डाँडा अब झर्नुपर्ने हुन्छ यस्तै ओह्रालो। तल छ सिस्नेरी बजार, गुणस्तरीय ढलान छ घुम्ती घुम्तीमा। अहो खाल्टो,
रेडियो सबैले गाए जस्तो लाग्ने शब्द, गाउँघरको रङ्ग ओइली नजाऊ है, माटोको गन्ध मनमै बसिरहोस्, ठाडो डाँडा तिते करैचा जस्तै हाँसो
ओखर डाँडा। अब एक स्टेप झरियो, अझै एक स्टेप झर्न बाँकी छ।
रोदन एउटै गीतमा गुलोस्। तिमी सहरिएर टाढा
सिस्नेरी 3 किलोमिटर।
पत्रमा मात्रै घरको कुरा, फेरि फर्किँदा ढिकीको धुन त्यही पुरानै गुनासो मिठो नशा
यहाँनिरको पेट्रोल पम्प पनि सञ्चालनमा आएछ।
जस्तै। गाउँघरको रङ्ग ओइली नजाऊ है, माटोको गन्ध मनमै बसिरहोस्,
उहाँ माथि डाँडाबाट यहाँ झऱ्यो, अझै तल झर्नै छ। तल देखिसक्यो सिस्नेरी बजार। कस्तो मजाले ढलान गरिरहेको छ क्या। अनि यो लाइनिङ तानेर गर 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 क्या ब्रेक लगाउँदा नि एकदम दामी ब्रेक लागेको छ क्या।
ठाडो डाँडा तिते करैचा जस्तै हाँसो रोदन एउटै गीतमा गुलो। गाउँघरको मनमै रङ्गियो।
सर यो हो सिस्नेरी। ओहो सिस्नेरी बजार हुप्प गरी भयो नि। यहाँ कस्तो कस्तो मजा मजा खाजा पसलहरू थियो है, सब बगाएर तिरपालै तिरपाल भयो। अनि यहाँबाट हामी जान सकिन्छ सिस्नेरीको नेचुरल स्विमिङ पुल। दामी यो गर्मी छल्नलाई त बबाल ठाउँ हो। हामी राइडर किरो र म नै गएको थियौँ। भिडियो हाई बटनमा आइरहेको होला, चेक गर्नु सक्नुहुन्छ। यता चाहिँ अलिअलि बनाउने रहेछ ल। ओहो टिप्पर दाजुहरू त पुरा धुवाँ उडाएर जोसमा। टेक्कर 2 किलोमिटर।
कर बजार। बुढा नीलकण्ठ नारायण मन्दिर, जय नारायण। आउनु न, अलि यतै ल्याउनु न। हेलो राइडर किरु, के भइरहेछ जिन्दगीमा? धेरै पछि भिडियो बनाउनु हिँडेको झ्याउलाइरहेछ अरे। ल यस्तो भएको पन्जा त्यही भएर किनौँ भनेको। यहाँ हेर्नु न,
यो त राइडरको पहिचान हो गाइस, पहिचान, यो राइडरको पहिचान।
गरिब पनि यति भयो कि माटो युट्युबबाट आएको पैसा चिया खाँदै भ्याइन्छ, पन्जा किन्नै पुग्दैन। यो बाइक चलाउन आउनु
अब केही समयको लागि बाइक एक्सन हान्दैछौँ।
के? ओहो यार, यो त माल हो नि। यो बल्ल यो गोजी भएपछि एकुनपट्टि राख्न पाइन्छ। कोही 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 हेलमेट लाएर पछाडि बसेर नलाइकन चला, कोही कोही यहाँ बाइक साट्न लान्।
त्यो त्यति तान्दैन नि, पिकअपै छैन बट
त्यो त तनाउनेको भर पर्छ नि बुढा।
उकालोमा त तान्दै तान्दैन।
ओके ल, यो हो एक्सपल्स। यहाँ बसेर ड्रोन सट हान्यो, हेर्न सक्नुहुन्छ ड्रोन सट। हेटौडा अझै 45 किलोमिटर छ हामी पुग्न। त्यही यार लिभर पनि कता कता झुन्डिएको हो यार, एकुनपट्टि फटिएको त। अब यस्तो डट बाइक अफरोडमा पाएँ मैले के गर्थेँ होला। ज्यामी रे, दामी दामी कडा टिकटक बन्नुपर्छ है बहिनीहरू। पहिला पहिला यो खोलै खोला हिँड्नु पर्थ्यो। सकिएको ब्याट्री हो हेर्नुहोस् हजुर, त्यो पनि राइडर किरुको, तर चेन्ज मैले मेरो गोप्रोमा गरेँ। हिजाम एभरेज देखाइरहेको छ 34, मैले यसलाई अहिले बढाउनु पर्ने हुन्छ 36। यो चाहिँ खोलाले भत्काएको बाटो हो, अझै बनाइरहन्छ यहाँनिर। ए यो त डट बाइक पो हो त, म त मेरै बाइक सोचिरहेको, यसमा त घर घर हिँड्ने हो नि यार। ए क्या मजा आयो यार, बल्ल डट बाइक लिए राइडर किरुसँग साटेको त यसैका लागि त हो नि। वाह भाइ वाह, मजा आयो यार। Team Hetauda, if not your personal driver, so give respect, take respect. I am not your personal driver. ए दाजु कडा, रेस्पेक्ट अल ड्राइभर्स। ल दाजु रेस्पेक्ट, बिग रेस्पेक्ट। ठाउँ ठाउँमा यस्तो खाल्टो परेर रहेछ यो बाटोमा। ए यहाँनिर अर्को बाइकमा बसेपछि त अर्कै हुँदो रहेछ, भ्यू पनि टोटल्ली चेन्ज भयो होला।
ओके, फाइनल्ली यो हो हेभी भन्ने ठाउँ यो हो। यहाँ माथिबाट हामी हुमाने फाकेलको बाटो जान सक्छौँ। यो बाटो पनि यस्तै अलिअलि ठाउँ ठाउँमा बिग्रियो भने अरू ठिक छ। ए पहिला यहाँबाट जानु पर्थ्यो, यहाँबाट बाटो माथिबाट पुल बनिसकेछ। सिमखोला पुल, यो पुल त म तरेकै थिएन। ए यो त ऊवाला पुल रहेछ, अस्थायी पुल। यहाँ माथि छ कुलेखानीको ड्याम। यत्रो पुल बनाइसकेपछि यहाँ पिच गरिदिनु नि होइन। त्यसैको ड्याम छ लिएर खोल्नु पर्दाखेरि यो पुल भत्किएको थियो। फाइनल्ली आइपुग्यो हामी कुलेखानी। आहा, यो त त्यो चहल पहलै अर्कै छ नि। यो डट बाइकमा फेरि कर्नरिङ हान्न मिल्दैन क्या, सबभन्दा टेन्सन यो। अफरोडिङ हान्न मिल्छ, कर्नरिङ हान्न मिल्दैन। यहाँबाट नतरे नि हुने रहेछ। लागौँ अब उकालो। बतासे माथिको बिचको डाँडो हो बतासे भने। राइडर किरुको बाइकमा टाइम मिलाउनु पर्ने रहेछ। अनि 2 दिन पछाडि यो गियर देखाइरहेछ। अहिले चाल्यो भने भोलिपल्ट ऊ देखाउँछ 3 गियर। हो 3 गियर, अहिले 2 गियर 3 गियर। हे डाँडा काँडा त मजा हुने रहेछ एक्सपल्समा। दाजुको पोको फुत्किन लाग्यो, त्यो पनि एक्सपल्सै रहेछ। एक्सपल्समा त पछाडि कत्रा ग्र्याब बार हुन्छ त बाँध्नलाई, दामी बाँध्न मिल्छ त। डट बाइकमा बानी छैन नि त, अलिक टाढा टाढा गएर आएको घुमाउँदाखेरि सुताउन डर लागिरहेको मलाई। यस्तो यस्तो चलाउँदै गयो भने बानी पर्छ। ओके, बतासेको डाँडो आएपछि चिसो भन्न हुन्थ्यो जाडो भएको भए होइन, अहिले चाहिँ गर्मी हो नि त, शीतल भइरहेछ। देउराली 1 किलोमिटर। यो आरपिएम कममा राखेर हो करकट गट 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 गरेको। चिया खाऊँ है, उता तल गएर खाऊँ ल। सिलौटो बाहिर बस्ने ठाउँ चाहिन्छ क्या। मजा आयो यार,
तपाईँ त होइन चलाउनेमा भर पर्दो रहेछ यार। तपाईँलाई मैले कति कोसिस गरेँ नि भेटाउन सकेन।
हो र। त्यो त यो त यसमा नि पिकअप त छ होइन।
त कस्तो लागिरह हो?
बवाल मजा यार, या मजा यार।
तपाईँलाई भेट्नै गाह्रो यार।
के साह्रो कुद्या त्यो मान्छे, त्यो अगाडि फिदी फिदी कुद्ने मान्छे यही मान्छे हो क्या।
त्यत्तिकै नाम अगाडि राइडर होइन। चिया चिया,
मैले के के भनिदिएको छु है त।
यो हो चिया, चियर्स। ओके, यो होटेल सिलौटो भन्नेमा चिया खाइयो, चिया मात्रै खाइयो, तर जिन्दगीकै सबभन्दा नमिठो चिया खाइयो यार। पैसा पनि धेरै लिनु भएन, 30 रुपियाँ एक कप चियाको होइन। पैसासँग सरोकार भएन, तर पैसा पनि थोरै, क्वालिटी पनि थोरै गर्नु भएन क्या, त्यस्तो भयो कुराकानी। बस्ने भ्यू राम्रो छ, बाहिरै बाइक राखेर बस्न पाइयो भनेर बसिहाल्यो, तर मजा आएन। तल झरेर चिया खानुपर्छ फेरि। लागौँ लागौँ लागौँ। देउराली अगाडि हुनुहुन्छ इबी दाजु। यहाँबाट यो इन्द्र सरोवर गाउँपालिका सकियो। अनि भीमफेदी गाउँपालिकामा तपाईँहरूलाई स्वागत छ। चिसो छ यहाँ, शीतल छ। मिटर छ, हामी तल झर्नुपर्ने हुन्छ भीमफेदी। यहाँ चाहिँ साँगुरो साँगुरो घुम्तीहरू छ। अब चाहिँ बाटो सब ठिक छ फेरि। बिस्तारै जाऊँ। यो ठाडो ब्रेक भएको, के अरे ठाडो बाटो भएको भएर गियरमा झर्नुपर्छ। ब्रेक हल्का लिई धेरै प्रेसर गियरमा पार्नुपर्छ, थोरै प्रेसर ब्रेकमा पार्नुपर्छ। टाइम अपडेट 4:00, 4 बज्यो। मेरो घडी चाहिँ ठिक छ। दामी ओह्रालो छ। हामी तल भीमफेदी झर्नुपर्ने हुन्छ। सर झर्नु पऱ्यो। आहा, खतरा घाम लाग्यो, तर धेरै हेज छ यो उसमा, वायुमण्डलमा भिजिबिलिटी छैन। यस्तोले आँखा दुखाउने, रुवा लाग्ने, त्यस्तो त्यस्तो गराउँछ। दामी छ नि बाटो, ओह्रालो मात्र हो, धेरै भएको, तर यस्तो फोहोरो छ नि यसको साइड साइडमा। हेर्नु न, अब त्यहाँ यो बगार ल्याएर यहाँ थुपारेको यो कम फोहोर छ, सब हाम्रै करतुत हो। तपाईँको नि हो, मेरो नि हो, तर मैले चाहिँ गरेको छैन है। त्यसमध्ये तपाईँहरू नगर्ने पनि हुनुहुन्छ होला होइन। म्याक्सिमम् त अब यो इन्डियाबाट नेपाल आउने अनि यो इन्डियन दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूमा चाहिँ त्यो अलिकति फोहोरी कल्चर के, त्यस्तो संस्कार हामी नेपालीहरू पनि सिक्दैछौँ फेरि त्यो। हामी पनि कमका त छैनौँ, अलि विशेष चाहिँ छ तर कमको छैनौँ। यहाँनिरको चाहिँ मेरो बेस्ट हो क्या यो। यता पनि तल, यता पनि तल, बिचमा बाटो अनि रुख, सफा क्या बाटो चाहिँ सफा, साइड साइडमा फोहोरो त अब त्यो मैले एक्लै भनेर के गर्नु, कराएर के गर्नु, रोएर भएन कराएर भएन, म एक्लैले हराएर भएन, रोएर भएन कराएर भएन, म एक्लैले हराएर भएन। फोहोर जहाँ पनि जहिले पनि गरिराख्नुपर्ने, फोहोर जहिले पनि जहाँ पनि गरिराख्नुपर्ने। आएन है आएन, लास्ट टाइमको रदिफ आएन मलाई। जमानामा खतरा लेख्थेँ मैले गजल मुक्तक, इन्स्ट्यान्ट क्रिएट गर्ने शक्ति चाहिँ थियो क्रिएसनवाला। आज धेरै पछि जङ्गिएको आएन। ओके, यो बाटो हिँड्दाखेरि चाहिँ यहाँको चर्चित गाजरको जुस हो, त्यो खाने ठाउँ माथि एउटा थियो छुटिसक्यो, यहाँ तल छ होइन।
राइडर किरुलाई आज गाजरको जुस ट्राई हान्नुपर्छ। जुस राम्रो हुन्छ स्वास्थ्यको लागि, मिठो चाहिँ हुँदैन गाजरको। दाइ आउनु भएको छ उताबाट, एक हात फोन एक हात स्टेरिङ, दिमागमा बोझ, काँधमा जिम्मेवारी। यहाँ अलि भिडभाड रहेछ, तल पनि छ। यहीँको उत्पादन यता सब भिरपाखा पुरै गाजरै गाजर है। जङ्गलबाट पात चोरेर ल्याएर हालेर त्यो माटोमुनि जति पनि फल्ने चिजहरू छ तिनीहरूलाई स्याउला चाहिँ खतरा हुन्छ। मल आलु पिँडालुको एक्सपिरियन्स हो। गाजर हाम्रोतिर पनि हुन्छ।
भाँडा बच्चा यहाँ गाजरको जुस खानको लागि रोकेको हो जस्तो लागिरह।
चिया नमिठो, मुखै नमिठो भयो क्या। तपाईँले अहिलेसम्म खानुभएको छैन होइन? गाजर मनपर्छ कि पर्दैन?
त्यो त मनपर्छ।
वाह यार, फर्स्ट टाइम गाजर मन पर्ने। बहिनी मिठो छ पानीपुरी?
गाजर यहीँको उत्पादन हो।
हो दिदी, दुईवटा जुस बनाइदिनु न गाजरको।
माथि हाल्दो रहेछ, तलबाट आइरहेको।
ए खान्न तपाईँको अनुहार जुम गर्छु।
सरी यार, म त दामी
यही हेर्न मन थियो।
दामी चिनी भयो।
यो हो गाजर, यो हो गाजरको जुस। यस्तै हुन्छ गाइज। हेर्नु, काठमाडौँ बसेको मान्छेलाई पानीको धारा त देख्नै हुन्न बाहिर निक्लेपछि। Triple X triple X X X X. कस्तो लाग्यो गाजरको juice? First time experience, what happen? Okay लागौँ लागौँ, गाजरको जुस पछि हाम्रो यात्रा जारी छ। अब थोरै तल छ, यहाँ भीमफेदी बजार देखिसकेको छ होइन। यो हो भीमफेदी बजार, 19 फाउन्टेनको पुल हो यो। घेद्रा घेद्रा बद्दा त गाडीमा कतैमा गाडी तल त खसेन भन्ने हुन्छ होला क्या। भीमफेदी बजार, टाइम अपडेट 4:28। हामी चाहिँ धेरै बस्दै बस्दै आएको छौँ है, त्यो भएर हामीलाई टाइम चाहिँ धेरै लागिरहेछ। अनि हामी रन्किएर पनि हिँडिरहेको छैनौँ, फेरि आनन्दै हिँडिरहेको छौँ दुईजना भएपछि त्यस्तै हो। अब यहाँबाट सम्भवसम्म खोलै खोला जाने हो हेटौडा। अब बाटो पनि ठुलो हुन्छ, फराकिलो अनि गुणस्तरीय बाटो छ। यो पुरानो मकवानपुर जिल्लाको सदरमुकाम हो हेटौडा, के अरे हेटौडा हुनुभन्दा अगाडिको सदरमुकाम हो यो भीमफेदी। सुस्त हिँड्दा राम्रो हुने रहेछ, ब्रेकरमा राखेकै स्पिड कम गर्नलाई हो त। अब बाटो राम्रो आयो भनेर राइडर किरो अगाडि लागिसक्यो। यो मान्छेको चालामाला मैले मजाले बुझ्छु क्या, त्यही हो कुरो गाइज। अब यो मान्छेले पालो मेरै हो भनेर प्याट्याट्याट्याट्याट् पारेर ल। साथीहरू यहाँ अघोषित रेस भइरहेछ यहाँ, स्कुटर बाइक गाडी सबैको। जाम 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 पाङ्ग्रे टार।
मान्डु पुल, पहिला बाटो उताबाट थियो। मान्डु कस्तो फरक कलरको तार देखिरहेको छु, के को तार हो यो? नेपालमा यस्तो बाटो देखाइदिनुहोस् मलाई होइन, जुन बाटो बनेर सबै बनेर पनि सबै ठाउँ बनेको छ क्या, एक ठाउँमा पनि अनकम्प्लिट भएर राखेको छैन क्या। त्यस्तो बाटै भेटिँदैन हो। यस्तो चिल्लो चिल्लो बाटो आएर त्यति चाहिँ के गर्नलाई त्यो गरेर राखेको हो होइन, एक दिनको काम पनि छैन त्यहाँ। गोलपिङ ब्रेकरमा त ला सुस्त क्या, एकदम सुस्त। यहाँनिर स्पिड कम गर्नुपर्छ, घरहरू छ, बस्ती छ भनेरै गरेको हो। अब यत्रो बाटो बनाएर यो चाहिँ कसलाई बाँकी राखेको होला, कसको भागको होला यो? आठ ल पहिरो गयो होइन, किन पहिरो जान सक्छ अझै भनेर यतातिर वाल लाउनु थाले भए हुन्थ्यो। फेरि पहिरो जान्छ, फेरि सोर्नुपर्छ, बनाएर काम छैन भनेर नबनाउने। रातो माटे, let's run game. अब टाइम अपडेट 4:37, 4 बजेर 37 मिनट गएको छ। राइडर किरो अगाडि, आरबिबी पछाडि, अनि हाम्रो यात्रा हेटौडासम्मको हो। यो एपिसोडमा हामी फर्दर घुम्नेछौँ, धेरै नै घुम्नेछौँ। एपिसोड एपिसोड भोलिबाट सुरु हुन्छ। खतरा खतरा ठाउँहरू एक्सप्लोर गर्छौँ हामी। मलाई होइन यो लोङ्दाको भाइब्स छ नि हो, बुद्धिज्मको, बुद्धिस्ट कल्चरको होइन, त्यहाँ त अब धेरै सबै मन्त्रहरू लेखेको छ, प्रत्येक कलरको प्रत्येक मन्त्रको मिनिङ छ होइन। त्यो सबै मैले बताउन सक्ने कुरा त भएन होइन, तर त्यो जुन भाइब्स छ, फिल छ नि, कल्चरल फिल के, जस्तो मन्दिरमा घन्टी बजेको राम्रो सुनिन्छ होइन, त्यस्तै क्या होइन, गुम्बाहरूमा, गुम्बा नजिक होइन, यस्तो राम्रो लाग्छ होइन। अनि जहाँ जहाँ त्यो चर्चहरू बनेको छ होइन, नेपालमा त खासै त्यस्तो बढी त भेटिँदैन होइन, तर त्यो चर्चहरूको आर्ट त्यो पनि बवालै हुन्छ। नेपालमा चाहिँ छैन त्यो, जस्ट एउटा ऊ बनाउने ठाउँ बनाउने मात्र चलन छ होइन। होइन त्यो बिचमा पोल ठड्याएर यता उता क्या दामी देखिन्छ नि। विद्युत प्राधिकरण, यो हो निबुवा टार, गजबको स्कुल छ तल। PANDRANG Pandrang, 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 Nibuwa टार। निबुवा त हुनुपर्ने हो, अलिअलि त रहेछ, कागती सागतीको बुटो देखिरहेको छ। राइडर किरो अन फायर, कस्तो कञ्चन सफा पानी बग्यो यो खोलामा, देख्दाखेरि त देखिया छ होइन, सफा सफा देखिया। शुद्धताको कुरो त अब चेक गरेपछि थाहा हुन्छ, तर सफा छ। यहाँ तल भाइ बहिनीहरू मजाले पौडी खेलिरहेछन् दामी पारामा है, खतरा। त्यहाँ दिदीले माथि ढुङ्गा टाउकामा बसेर टिकटक बनाउँदै हुनुहुन्छ। फेरि भैँसे आउन 1 किलोमिटर। आहा, यहाँनिर नि फेरि यस्तै छ।
उभिएर दिउँ न हो अलिअलि। यहाँ अगाडि पनि छ क्या। एट कहिले बनाउने हो बाटो? चापी बजिरहेछ होइन, अरू पनि बजिरहेको क्या। PHAISE भैँसी भैँसे। यताबाट हो हाम्रो बाई रोडको बाटो, हेटौडा 11 किलोमिटर, प्रहरी चौकी भैँसे गइहाल्छ नि। अब यो खोलो चाहिँ भैँसे खोलो, उताबाट अर्को खोलो आउँछ। ए पौडी हान्दैन हो, गजब पोखरी पाउने छ त। नेक्स्ट लेभल रमाइलो हुन्छ है खोलामा। नदीमा चाहिँ अलिकति रिक्सी पनि हुन्छ। म त कालीगण्डकी नेपालको सबभन्दा गहिरो नदीमा डाइभ हानेर हुर्किएको मान्छे होइन, मलाई त खोलामा खासै, तर हामी खोलाहरूमा पनि पौडी खेल्थ्यौँ सानो सानोमा। नहर हुन्थ्यो क्या हाम्रो खोलाको आगो, त्यसमा पनि हामी लास्ट हान्थ्यौँ। अब अहिले त चैत वैशाख स्कुल बिदा हुन्छ नि त, गर्मी पनि त्यही बेला हुन्छ, स्कुल बिदा पनि त्यही बेला हुन्छ। नेक्स्ट लेभल रमाइलो भनेको जिन्दगी भनेको त्यही स्कुल लाइफ हो। त्यसपछि भनेको पढाइ पास गर होइन, ब्याचलर मास्टर्स, अनि त्यसपछि जागिर खाऊ, पैसा कमाऊ, अनि सम्बन्धहरू थपिँदै जान्छ, सबैको चित्त बुझाऊ। स्कुल हुँदा जेलसम्म कसैको भ्यालु हुँदैन नि, आफू छ घर छ, बाआमा पनि खासै मतलब हुँदैन होइन। बाआमाले सबैले आफूलाई प्रोटेक्ट गरिरहेको हुन्छ होइन, त्यो भएपछि बाआमाको खासै त्यो लेभलमा हुँदैन नि त। जति अब अलि उमेर धेरै भएपछि हुन्छ होइन। कस्तो बनायो होला क्या प्रकृतिले यो डाँडो, यो खोलो होइन, यो रुख, यो चाहिँ वास्तविक हो। यो ढुङ्गो, यो भगवान ईश्वर, यो बाटो होइन। जय त्रिखण्डेश्वर महादेव, रक्षा गर्नुहोस् भगवान। यी भनेका आस्था विश्वासका कुरा हुन्, यी भनेका म्यानमेड कुराहरू हुन्। आहा, जाम पर्यो जाम पर्यो। अब अगाडि अगाडि गएर कसरी हुन्छ त, हुँदैन नि। साँगुरो बाटो, गाडी धेरै। यो हो चामरी खोला पुल। अब यहाँबाट हामी लाग्छौँ हेटौडा उपमहानगरपालिकामा। हेटौडा उपमहानगरपालिका स्वागत गर्दछ भनेको छ दामी पारामा। फाइनली हेटौडा आइपुग्यो। टाइम अपडेट is 4:58, 5 बजेर 58 मिनट गयो। यहाँ कुदम एकलट।
मजा आयो। ओके, राइडको अन्त्यमा फ्रेस उखुको जुस, गर्मीलाई च्यालेन्ज गर्दै। बाटो राम्रो भयो भने बाइक पनि केही हुँदैन कि। यहाँ कोतर्दिहाल्यो पार्किङमा हिजो, काठमाडौँको पार्किङ। यहाँ चराले चिनो राखिदिएको। Let's go, हेरेर हिँड्नु पर्यो। अब हेटौडा धेरै छैन, 1-2 किलोमिटर म्याक्सिमम। आहा, हेटौडा हेटौडा बसाइरहेछ। ओके, फाइनल्ली हामी हेटौडा हेटौडा आइपुग्यौँ जस्तो लाग्यो। यतातिर छ हाम्रो जलाइएको भाटभटेनी, अगाडि छ हाम्रो हेटौडा बजार। ओके, यो हो हाम्रो भत्काइएको सहर हेटौडा। अब कसैले कसैले त भत्काउन बाध्य पार्यो होला नि होइन, त्यही भएर त भत्काइयो होला। जुन यो बाई रोडको बाटो छ यो त सबभन्दा त्रिभुवन राजपथ सबभन्दा पुरानो राजमार्ग हो। अब राजमार्गको मापदण्ड अनुसार कति छोड्नुपर्ने हो पहिल्यै भनेको थियो होला नि त है, नभए पनि सरकारले अब प्रक्रिया पुर्याएर अधिकरण गरेर छोड भनेपछि छोड्नुपर्छ, सबै सम्पत्ति राज्यको हो। ओके, यो हो बुद्ध चोक। अब हामी यो भिडियोलाई यही इन्ड गर्छौँ। कस्तो लाग्यो? यतातिर गएर इन्ड गरौँ ल। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यो हो कान्ति लोकपथ। कान्ति लोकपथको बाटो अहिले भत्काइरहेको छ होइन, यताउति भएको छ। कस्तो भएको छ भनेर हेर्नका लागि इन्ड स्क्रिनमा आइरहेको भिडियो हेर्नु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। राइडर किरु पछाडि म बिदा हुन्छु। बाटो दामी छ, सानो गाडी ठुलो गाडी सबैका लागि बबालै छ ल।